सबैजनालाई जय मसीह। तपाईहरुको सामु फेरि म उपस्थित भइसकेको छु कविता लिएर। मेरो कविताको शीर्षक रहेको छ किन बचायौ प्रभु हामीलाई। किन बचायौ प्रभु हामीलाई तपाईको आज्ञा विपरीत लाग्दामा। किन बचायौ प्रभु हामीलाई तपाईको आज्ञा विपरीत लाग्दामा। किन त्यागेनौ प्रभु हामीलाई तपाईको चरणमा नआई भाग्दामा। किन त्यागेनौ प्रभु हामीलाई तपाईको चरणमा नआई भाग्दामा। किन सधैँ नजिकियौ प्रभु मानिससँगको सम्बन्ध छुटिँदा। किन सधैँ नजिकियौ प्रभु मानिससँगको सम्बन्ध छुटिँदा। कहिले त्याग्न सकेनौ तिमीले हाम्रो पापको निम्ति मानिसहरूबाट छुटिँदा। कहिले त्याग्न सकेनौ तिमीले हाम्रो पापको निम्ति मानिसहरूबाट छुटिँदा। हामीहरू त अन्धकारमय संसारमा हिँडिरहेका थियौँ सबैजना बिग्री बिग्री। हामीहरू त अन्धकारमय संसारमा हिँडिरहेका थियौँ सबैजना बिग्री बिग्री। तर पनि अन्धकारकाहरूलाई ज्योतिमा ल्याउन किन गर्यौ चिन्ता अनि फिक्री। तर पनि अन्धकारकाहरूलाई ज्योतिमा ल्याउन किन गर्यौ चिन्ता अनि फिक्री। हामीहरू सबैले त पापलाई नै रुचाउँथ्यौँ किन मर्यौ हाम्रो निम्ति। हामीहरू सबैले त पापलाई नै रुचाउँथ्यौँ किन मर्यौ हाम्रो निम्ति। हामीले त शैतानलाई पुज्थ्यौँ त्यही पनि किन गर्यौँ तपाईँकै चरणमा बिन्ती। हामीले त शैतानलाई पुज्थ्यौँ त्यही पनि किन गर्यौँ तपाईँकै चरणमा बिन्ती। बालक छँदा बाआमाले त्याग्थ्यो तिमीले किन त्यागेनौ। बालक छँदा बा आमाले त्याग्थ्यो तिमीले किन त्यागेनौ। स्वर्ग जाने योग्यकै छैनौ हामीहरू त्यही पनि नरकमा किन फ्याँकेनौ। स्वर्ग जाने योग्यकै छैनौ हामीहरू त्यही पनि नरकमा किन फ्याँकेनौ। साथीभाइ इष्टमित्र र आफन्तहरूले नहेर्दा तिमीले किन हेरिराख्यौ। साथीभाइ इष्टमित्र र आफन्तले नहेर्दा तिमीले किन हेरिराख्यौ। अन्धकारमा शैतानले सताइरहँदा ज्योतिमालाई किन स्वर्गदूतहरू खटाई घेरिराख्यौ। अन्धकारमा शैतानले सताइरहँदा ज्योतिमालाई किन स्वर्गदूतहरू खटाई घेरिराख्यौ। जय मसीह।